सबैलाई धेरै धेरै स्वागत छ बाल सङ्गतिमा, विशेष गरी बाबु नानीहरूलाई। अनि आज चाहिँ एउटा साँचो घटनामा आधारित कथा हामीले सुन्नेछौँ। कथाको शीर्षक छ पहिले भन्दा को फरक। हामी प्रार्थना गरौँ र बाल सङ्गतिमा सहायता मागौँ प्रभुको। प्यारो परमेश्वर, यो बाल सङ्गतिमा तपाईँले आफ्नो वचनद्वारा र कथाद्वारा पनि बोल्नु भएको होस्। हृदय हृदयमा पनि प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु येशूको नाउँमा, आमेन। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ भनेर चाहिँ प्रेरित 16:31मा लेखिएको छ। अमिता गाउँको एउटा सानो स्कुलमा पढ्थे। उसकी मिस एक क्रिस्चियन हुनुहुन्थ्यो। एक दिन मिसले अबदेखि शनिबार शनिबार स्कुलको नजिकैको एउटा भवनमा बाल सङ्गति सुरु हुँदैछ भनेर बाबु नानीहरूलाई बताउनु भयो। अमिता यति उत्तेजित भई कि ऊ घरसम्मै दौड्दै दौड्दै गई। घरको दैलोभित्र छिर्ने बित्तिकै उसले भने, मम्मी मम्मी, शनिबार शनिबार बाल सङ्गति राख्ने रे, मिसले भन्नुभएको, म जान सक्छु मम्मी? उसकी आमाले भन्नुभयो, तिमी जान चाहन्छौ भने जाऊ। तब अमिता पहिलो शनिबार नै गई र त्यसपछि लगातार सधैँ गइराखी। त्यस नयाँ बाल सङ्गतिमा अमिताले यो सिकी कि ऊ पापी छे र स्वर्ग जानलाई ऊ योग्य छैन। यो कुरा साँचो हो भनेर उसले जान्थे, किनकि आफूले गरेकी खराब कुराहरू उसले सम्झन सक्थे। तर उसले यो पनि सिकी बाल सङ्गतिमा कि प्रभु येशू यस संसारमा आउनुभयो र पापीहरूको लागि मर्नुभयो। अब उहाँ फेरि जीवित हुनुहुन्छ र स्वर्गमा हुनुहुन्छ। उहाँमाथि विश्वास गर्ने जो कोहीलाई पनि बचाउन उहाँ पर्खिरहनु भएको छ। एक दिन शनिबारको बिहानको कुरा हो, अमिताले प्रभु येशूलाई उसलाई बचाउन र उसलाई उहाँकी सन्तान बनाउन भनी उहाँसित मागी। उसले उहाँलाई यो भने कि उसले उहाँमाथि विश्वास गरेकी छ। तब उसले यो जाने कि अब ऊ बाँचेकी छ, मुक्ति पाएकी छ, किनकि बाइबलमा एउटा पदले बताउँछ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। प्रेरित 16:31मा। अमिता यति खुसी भई कि उसले आफ्नी मिसलाई एउटा चिठी लेखी, यो बताउन कि ऊ धेरै खुसी भएकी छ। यस चिठीमा उसले भने, सुन चाँदीभन्दा झन बहुमूल्य प्रभु येशू हुनुहुन्छ सर्वोत्तम। केही हप्तापछिको कुरा हो। अब बाल सङ्गतिमा मिसले बाबु नानीहरूले कतिको राम्ररी ध्यान दिएका रहेछन् भनेर जाँच्नलाई एक एक पन्नामा केही प्रश्नहरूको जवाफ लेख्न लगाउनु भयो। अमिताले सधैँ ध्यान दिएकी थिए, त्यसैले उसले बाइबलका घटनाहरू र पदहरूलाई एकदम राम्रोसित सम्झन सके। एउटा प्रश्न यस्तो पनि थियो, के तिमीले मुक्ति पायौ? आफूले पाएँ भनेर लेख्न सकेकोमा अमिता खुसी भए। अर्को प्रश्न यस्तो थियो, यो तिमी कसरी जान्दछौ? अमिताले यसको पनि जवाफ लेख्न सके। उसले लेखी, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। प्रेरित 16:31। अनि उसले लेख्यो, म विश्वास गर्दछु। उसको आत्मा बाँचेको छ भन्ने कुरा सबैले थाहा पाएको अमिता चाहन्थे। मिसले उसलाई यो बताउनु भयो कि ऊ यदि आफ्नो बुवा र आमाको आज्ञा मान्न छिट्टो छे भने र आफ्ना दाजुभाइ वा दिदीबहिनीसित दयालु छे भने ती कुराले उसको परिवारलाई उसले साँच्चै नै प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेकी छ भनेर देखाउनेछ। एक दिन अमिताले आफ्नी मिसलाई सोधी, म बप्तिस्मा लिन सक्छु मिस? मिसले भने, हुन्छ, यदि तिम्री आमा र बुवाले अनुमति दिनुभयो भने। भोलिपल्ट अमिता दुखित हुँदै स्कुल I. उसले भने, मैले घरमा सोधेँ मैले बप्तिस्मा लिन मिल्छ कि भनेर, तर बुवाले त भन्नुभयो, अह, म दिन्न त्यसो गर्न, त्यस्ता कुराहरूमा म विश्वास गर्दिनँ। मिसले भने, तिम्रा बुवाले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको होस् भनेर म दिनहुँ प्रार्थना गर्नेछु। तिमी पनि त्यसरी प्रार्थना गर्छौ? ओहो मिस, म पनि गर्छु नि, अमिताले खुसी हुँदै भने। अमिताकी मिस उसको घरमा भेट्न आउनुभयो। उहाँले अमिताको परिवारसित प्रभु येशूको बारेमा कुरा गर्नुभयो। अमिताको बुवाले भन्नुभयो, मेरो विचारमा धर्म गर्ने मान्छेहरू संसारमा दुई किसिमका मात्र हुन्छन्, अर्काको पैसा लिन अरूलाई ठग्नेहरू र ठगिनेहरू। मिसले भन्नुभयो, म चाहिँ कुन चाहिँ किसिमको हुँ जस्तो लाग्छ तपाईँलाई? मलाई बताउन चाहनुहुन्छ कि? अनि अलिक नरम बनेर बुवाले जवाफ दिनुभयो, मेरो विचारमा तपाईँ एकदम इमान्दार नै हुनुहुन्छ। धन्यवाद, अमिताकी मिसले भन्नुभयो। अर्कालाई ठग्नुभन्दा त बरु आफू ठगिनु बेस ठान्छु म। तर जसरी मेरी आमा र बुवालाई मैले चिनेकी छु, उसरी नै मैले प्रभु येशूलाई चिनेकी छु र उहाँको बारेमा मलाई कसैले पनि ठग्न सक्दैन। केही हप्तापछि एकजना प्रचारक त्यस बाल सङ्गति हुने ठाउँमा प्रचारहरू गर्न आउनुभयो। उहाँले प्रचार गर्दा एकपटक पनि पैसाको कुरा निकाल्नु भएन। अमिता हरेक रात गई र ती सभाहरूमा हरेक पटक कसैले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा ऊ खुसी हुन्थे। मिस फेरि पनि अमिताको घरमा जानुभयो र पुरै परिवारलाई ती सभाहरूमा आउनलाई आग्रह गर्नुभयो। अमिताको बुवालाई उहाँले भन्नुभयो, यहाँ आउनुभएको प्रचारक कसैको पैसा चाहनुहुन्न, उहाँले मानिसहरू प्रभुमा आएको मात्र चाहनुहुन्छ। कृपया आउनुहोस् न, कम्तीमा एकपटक। अन्तमा बुवाले भन्नुभयो, ल त सायद म आउँला। अनि पुरै परिवार एक रात आए, तर सभा सकिने बित्तिकै उनीहरू घर फर्किहाले। अमिताकी मिस फेरि परिवारलाई भेट्न जानुभयो र उनीहरूलाई प्रचारक कस्तो लाग्यो भनेर सोध्नुभयो। अमिताको बुवाले भन्नुभयो, खास कुरा भन्ने हो भने हामीलाई ऊ मनै परेन। मिसले भन्नुभयो, उहाँले पैसा त माग्नु भएन नि। हो, बुवा चाहिँले स्वीकार गर्नुभयो, तर हामीलाई ऊ मन परेन, जे होस्, त्यसैले हामी फेरि आउँदैनौँ। केही हप्ता बित्यो। अमिताले हरेक दिन प्रार्थना गरी कि उसको बुवाले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको होस् भनेर। अनि उसले आफूले चाहिँ विश्वास गरेकी छु भनेर उहाँलाई देखाउन घरमा एकदम ज्ञानी भई। उसले एक क्रिस्चियनको व्यवहार गरेकीमा उहाँ खुसी हुनुहुन्थ्यो, तर उसले प्रभु येशूको बारेमा कुरा गरेकी उहाँले सुन्न मन गर्नुहुन्न थियो। एक दिनको कुरा हो, अमिताको बुवा एउटा नराम्रो एक्सिडेन्टमा पर्नुभयो। उहाँले एउटा ठुलो रुख काट्दै गर्दा त्यो उहाँमाथि ढल्यो। उहाँलाई यति नराम्रोसित चोट लाग्यो कि अमिताकी आमाले ठान्नुभयो अब उहाँ बाँच्नुहुन्न। उहाँलाई हतार हतार अस्पताल पुर्याइयो। केही दयालु छिमेकीहरू स्कुलमा आउनुभयो र अमितालाई र उसकी आमालाई उसकी बुवासित भेट गराउन लानुभयो। उहाँ बेहोस हुनुहुन्थ्यो अनि उहाँलाई जाँचिसकेपछि डाक्टरले आफ्नो टाउको हल्लाउनु भयो। अमिता धेरै धेरै रोई र धेरै धेरै पटक प्रभुसित प्रार्थना गरी कि उहाँको बुवा मरेर नरक नगएको होस् भनेर। तब अमिताकी आमा प्रभुमा आउनुभयो र उहाँले पनि बुवाको निम्ति प्रार्थना गर्न थाल्नुभयो। त्यो दुर्घटनाको बारेमा सुनेका त्यहाँका सबै क्रिस्चियनहरूले प्रार्थना गर्न थाले कि अमिताको बुवाको आत्मा बाँच्न सकोस् र यदि प्रभुको इच्छा हो भने उहाँ फेरि शरीरमा सन्चो हुनुभएको होस्। प्रभुले उनीहरूको प्रार्थना सुन्नुभयो अनि बुवा राम्रो हुन थाल्नुभयो। तर उहाँ धेरै हप्तासम्म अस्पतालमा बस्नु पर्यो। उहाँको स्वास्थ्यमा सुधार हुँदै गयो अनि जब उहाँलाई भेट्न मिल्ने भयो अमिताकी मिसले उहाँलाई बाइबलबाट अलिकति पढिदिन सक्छु कि भनेर सोध्नुभयो। उहाँले भन्नुभयो, हुन्छ। बल्ल उहाँ परमेश्वरको वचन सुन्नलाई राजी हुनुभयो। अमिता र उसकी आमाले उहाँलाई प्रभुको बारेमा कुरा गर्नुभयो अनि हरेक पटक अमिताकी मिस उहाँलाई भेट्न जाँदा उहाँले बाइबलबाट केही थप कुरा पढिदिनु भयो। अमिताकी बुवाले यो महसुस गर्नुभयो कि आफू एक पापी रहेछु र आफ्नो आत्मा बाँच्न खाँचो रहेछ। एक रात उहाँले प्रार्थना गर्नुभयो र मैले पनि अमिताले जस्तै तपाईमाथि विश्वास गर्न सकौँ भनेर प्रभुसित माग्नुभयो। त्यसपछि उहाँले अस्पतालको वार्डमा भएका अरू बिरामीहरूलाई आफूले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको कुरा बताउन थाल्नुभयो। जब अमिता र आमाले अब मैले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छु भनेर उहाँले भनेको सुने, तब उनीहरू धेरै खुसी भए र बुवा पनि खुसी हुनुभयो। जब अस्पतालबाट डिस्चार्ज भएर घर जाने दिन आयो, तब उहाँले अमितालाई भन्नुभयो, जुन दिन उहाँहरूले मिलाउन सक्नुहुन्छ त्यही दिन तिमीले बप्तिस्मा लिन सक्छौ। म पनि बप्तिस्मा लिन चाहन्छु। अमिताको बुवा जान सक्ने बित्तिकै पुरै परिवार वचन प्रचार हुने ठाउँमा जान थाले। केही हप्तापछि उनीहरूका निम्ति बप्तिस्मा सेवाको आयोजना गरियो। उनीहरूलाई बप्तिस्मा दिनुहुने प्रचारकले अमिता र उसका बुवालाई सोध्नुभयो, के तपाईँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ? दुवैजनाले जवाफ दिए, म गर्दछु। त्यस परिवारका सबैले प्रेरित 16 अध्यायको 31 पद सिके, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। अनि उहाँहरू हरेकले नै विश्वास साँच्चै नै गर्नुभयो। अनि केही समयपछिको कुरा हो, फेरि पहिले आउनुभएको प्रचारक त्यस गाउँमा आउनुभयो, जसलाई उहाँहरूले पहिले मन पराउनु भएको थिएन। अमिता र उसकी मिसलाई मनमनमा यस्तो लागिरहेको थियो, बुवा चाहिँ घरै बस्नुहुन्छ कि, किनभने उहाँले मन नपराउनु भएको प्रचारक सिकाउन आउनुभएको छ। तर उहाँ घर बस्नु भएन, पुरै परिवार सबै सभाहरूमा आए र सबै सभाहरू ज्यादै मन पराए। अमिताकी बुवाले भन्नुभयो, ओहो, यो प्रचारक पहिले भन्दा एकदम फरक हुनुभएछ। पहिला त हामीलाई उहाँ मनै परेको थिएन, तर अब त हामी एउटै सभा पनि जसो गरी पनि छुट्याउन चाहन्नौँ। अमिताकी मिसले भन्नुभयो, मैले त उहाँमा कुनै विशेष फरक त देख्दिनँ। अब हुन त अवश्य पनि उहाँ प्रभुमा बढ्दै हुनुहुन्छ र ख्रीष्ट जस्तै बन्दै गइरहनु भएको छ पनि, तर ख्रीष्टमा विश्वास गर्ने सबै नै हामीहरू पनि उहाँ जस्तै प्रभु जस्तै बन्दै गएको चाहनुहुन्छ परमेश्वरले। एक्कासी अमिताकी आमाले भन्नुभयो, सायद पहिलेभन्दा फरक भएकाहरू त धेरै हिसाबमा हामी पो हौँ कि। अनि खास यही भएको थियो बाबु नानीहरू हो, जब मानिसहरूले साँच्ची नै प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छन्, यसले उनीहरूलाई साँच्ची नै पहिलेभन्दा फरक बनाउँछ। नानीहरू हो, म सोध्न चाहन्छु, के तिमीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्यौ? के तिम्रो आत्मा बाँच्यो? विश्वास गरेका छौ भने म अर्को प्रश्न सोध्न चाहन्छु, त्यसो भए के तिमी पहिलेको भन्दा फरक भएका छौ त? तिमीहरू एक एकले मुक्ति पाएको होस् र तिमीहरूले मुक्ति पाएपछि तिमीहरू प्रभु येशू जस्तै बनिँदै बनिँदै गएको होस् भनेर म प्रार्थना गर्दछु प्रभुसित। बाल सङ्गतिको यो अन्तिम भागमा हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्नु अगाडि एउटा सानो सूचना। हरेक सोमबार सोमबार साँझ 6 देखि 7 बजी हुने विवाह र घर सम्बन्धी स्काइप क्लासमा कोही जोइन हुनु भएको छैन र हुन चाहनुहुन्छ भने चाहिँ कृपया मलाई खबर गर्नुहोला अनि म एड गरिदिन्छु। त्यो चाहिँ हाम्रो मङ्गलबार मङ्गलबार र शनिबार हुने स्काइप ग्रुपमा होइन, छुट्टै विवाह र घर भन्ने स्काइप ग्रुपमा हुने गर्छ। त्यसैले मैले तपाईँहरूलाई थप दिनुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। त्यसैले कृपया मलाई चाहिँ सम्पर्क गर्नुहोला यदि सोमबार सोमबार हुने 6 देखि 7 बजे साँझ विवाह र घर सम्बन्धी क्लासमा चाहिँ तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने।
हुन्छ त, छोटो प्रार्थना गरेर यसपछि चाहिँ डायरीको भागमा जानेछौँ।